नमस्कार दर्शक महानुभावहरू, म तपाईलाई आज एउटा सानो भर्खरै सुरुवात हुँदै गरेको फर्म भिजिट गराउँदैछु यो कृषि फर्मको बारेमा र यसको बारेमा बृहत जानकारी सहितको भिडियो चाहिँ अर्कोचोटि ल्याउने छु म। के कति लागतमा हामीले कृषि फर्म सञ्चालन गर्न सकिन्छ, त्यसका प्रक्रियाहरू के छन् हैन, दर्ता प्रक्रियाहरूदेखि लिएर कतिवटा गर्न सकिन्छ भन्ने कुराको। यो बाख्राको खोर हो, यति बेला म तपाईलाई देखाउँदैछु। यी बाख्राहरू यहाँ यसरी घाँस खाइरहेको अवस्था छ, हेर्नुहोस्। यो बाख्राहरूलाई चाहिँ यहाँ बाँधिँदैन, त्यत्तिकै छोडिन्छ। हामीले चाहिँ बाख्रालाई बाँधेर राख्छौँ गाउँघरमा पाल्दाखेरि। यहाँ चाहिँ बाख्रा बाँधिएको अवस्था छैन। यहाँनिर अब म देखाउँदैछु तपाईँहरूलाई खोर कस्तो छ होइन, यो बाख्राहरू कतिवटा छन्। ए अलि त्यति धेरै नभए पनि 1 2 3 4 5 6 7 8 14वटा मात्रै छन्।
14वटा।
तर यहाँ राम्रो खाले बाख्रा पनि छन् होइन त। यो होइन त बाख्रा,
यतापट्टि छ यो अर्को, यो ठुलो
यो चाहिँ उन्नत जातको बाख्रा हो। यो बोयर त होइन नि, यो बोयर चाहिँ होइन, तर यो होइन त, यो चाहिँ भर्खरै ल्याएको बाख्राहरू हो।
बोयर होइन।
हेर्दा पनि सलक्क परेको छ, राम्रो छ। यिनीहरूलाई बाँधिँदैन र यहाँ वरिपरि बारिएको छ, खोर छ यता। हामी यहाँ खोर पनि भिजिट गराउँछौँ तपाईँहरूलाई। ए यो खोर चाहिँ यसरी बनेको छ, यो काठ हो होइन त। खोर चाहिँ राम्रै छ, जस यो अरू यसरी बनेको छ। यो दुलाबाट चाहिँ बड्क्यौँला छिरोस् भनेर होइन त।
बड्कीवाला सिरोस भनेर
हो यो अब यो यिनीहरूले चाहिँ घाँस खानको लागि यो बिचको बाटो भइहाल्यो यिनीहरूलाई। यता साइडमा आएर चाहिँ यिनीहरूले यो बाकसमा चाहिँ घाँसहरू अन्य कुराहरू पनि यहाँ हालिदिएपछि खाने भए।
घाँस
यहाँनिर यसरी खान्छन्। एकदम खुल्ला छ, बस्नको लागि राम्रो छ। अब तल यो 6 फुट उचाइ, यो खोर 6 फुट उचाइको छ।
6 फुट उचाइको छ।
यहाँनिर यो काठ चाहिँ
बस्नका लागि सहज होस् भनेर।
अब पिसाबहरू यहाँबाट तल झर्छ, यसको चाहिँ दिशा पनि तल झर्छ होइन। बड्क्यौँला त हो, सबै छिर्छ
4 फिट तल 4 फिट उचाइको छ तल जुत्ते खोर।
यहाँ। हाम्रो यहाँनिर सरोज बरु हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सुरु गर्नुभएको छ भर्खरै भर्खरैदेखि। यो सुरु गरेको कति पो भयो?
यो 6 महिना जति भयो, 6-7 महिना।
6 महिना भयो। यो सुरुवाती फेस पनि हो होइन। अब यो कृषि कर्ममा चाहिँ रमाउँ, कृषि कर्ममै केही गर्नुपर्छ भन्ने त्यसले उहाँहरूले सुरु गर्नुभएको छ। यो अब अहिले लाभ के कति भयो भनेर मैले पनि सोधिहाल्ने अवस्था पनि छैन होइन, यो सुरुवाती त हो।
छैन, सुरुवाती हो।
तर यो अब एक खालको तपाईँहरूले गर्दै गरिरहँदाखेरि 6 महिना गरिसक्नुभयो, कुखुराहरू पनि अहिले हामी हेर्छौँ। यो कस्तो हुँदो रहेछ यो गर्दाखेरि, यसबाट कमाउन र विदेश नगई यसमा निर्भर रहन सकिन्छ त, कस्तो लाग्छ अहिलेसम्मको अनुभव तपाईँहरूलाई?
त्यसमा मलाई चाहिँ सकिन्छ भन्ने नै लाग्छ। किनभने हामी कृषकहरू चाहिँ यो लगानी गर्न डराउँछौँ क्या। सबैभन्दा मेन कुरो भनेको लगानी गर्न डराउँछौँ। हाम्रो 2-4 हजार अब 20-25 हजार डुब्न थालेपछि लु हामी डुब्यौँ सक्यौँ भन्ने हुन्छ होइन। तर हामीले बिस्तारै गर्दै जाँदाखेरि हाम्रो पनि ठुलो लगानीमा गरेको होइन, हामीलाई कतैबाट यसो अलिअलि ऋण सहयोग भएको छ होइन।
ऋण ब्याज तिरेर ऋण सहयोग भएको।
वडाध्यक्षको पनि ठुलो भूमिका छ, अनि तपाईँकै पनि अब हौसला प्रदान भएको छ हामीलाई होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले धेर, हामीसँग 1 रुपियाँ पनि थिएन। दर्ता गर्न जाँदाखेरि हामीसँग 1 रुपियाँ थिएन, हाम्रो आफ्नो पैसा भनेको
भनेपछि यो दर्ता भएर विधिगत रूपमा सञ्चालन छ। यो के नाम पो छ यो फर्मको
विधिगत रूपमा छ। यो धर्मदेवी सीताराम सरोज DSS कृषि तथा पशुपालन फर्म भन्ने छ, दर्ता छ।
भनेर यो दर्ता छ। यसको प्यानहरू सबै नगरपालिकामा दर्ता, घरेलुमा सबै भएछ, सबै भइसकेको छ।
प्यान नम्बर नगरपालिकामा, घरेलुमा, वाडामा सबै दर्ता भइसकेको छ।
यो तपाईँहरू दुईजनाले
यो दुईजना सीताराम दाजु र म सरोजले चाहिँ यो फर्म सञ्चालन गरेको। हाम्रो लगानीको क्रममा भन्नुपर्दाखेरि हाम्रो अहिले चाहिँ लगानी हामीले जिरोबाट सुरुवात गरेको, अहिले हाम्रो कुखुरासहित गरेर चाहिँ 6 देखि 7 लाख रुपियाँ पुगेको छ, लगानी भइसकेको छ, त्यति भएको छ।
रुपियाँ लगानी भएको छ, त्यति इन्भेस्ट भइसकेको छ होइन त। तपाईँहरूले यो सुरुवातै गर्दाखेरि अब सरकारले कृषिको लागि बजेट छुट्याएको हुन्छ भन्ने कुराहरू सरकारको चाहिँ हामीले केही भेटिँदैन भन्ने धेरै छन्। तपाईँहरूले सुरु गर्दै गर्दाखेरि मैले पनि देखेको सुनेको होइन, सुरु गर्ने गर्दाखेरि घरेलुले केही सहयोग गरौँ भन्ने सुन्नमा आएको।
हजुर हजुर। घरेलुले हामीलाई एउटा हिल ट्याङ्क अनि एउटा घाँस काट्ने कुटी मिसिन चाहिँ दुईवटा गरेर 75% अनुदानमा चाहिँ हाम्रो 50,000को चाहिँ जम्मै गरेर 50,000को आयो।
जम्मा त्यो दुईवटा गरेर कति जतिको आयो त्यो 50,000 मध्ये
50,000मा हामीले 10,000 हालेर 40,000को चाहिँ अनुदान पायौँ।
भनेपछि 40,000 चाहिँ अनुदान पाइयो। यो सुरुवाती फेजमै पनि त्यो पनि एउटा राम्रो सहयोग हो नि त,
राम्रो, धेरै राम्रो। त्यतिको अब हामीले जे होस् योचोटिलाई कर तिर्नका लागि हामी इच्छुक भएर जे होस् हाम्रो मन खुसी र मनोबल पनि बढेको छ भन्नुपर्छ।
बढेको छ। अब लागतको कुरा नि भनिहाल्नुभयो, हामी कुखुरा हेरौँ। अब
कुखुरातिर जाउँ।
यो बाख्राहरूको बारेमा यसो बताइदिनु, कुन बाख्रा चाहिँ अस्ति भर्खर चाहिँ यहाँ ल्याइएका राम्रो बाख्रा भन्ने कुरो छ,
ए हामीले यो बाख्रो यो पठाङ्गी हो, यो चाहिँ पहिलो बेत हुनेवाला चाहिँ हो।
यो कुन जातको बाख्रा हो? हजुर,
यो भएको 15 दिन मात्र भएको छ, पहिलोचोटि भएको हो यो।
ए अब ब्याउनेवाला, ए अब ब्याउनेवाला छ त, 15 दिन हुँदैछ।
अब ब्याउनेवाला छ। यो 15 देखि 20 दिन भएको छ ठोकिएको। यसलाई चाहिँ हामीले बोयर क्रस गराएका छौँ।
ए बोयर क्रस भएको छ त्यसमा।
बोयर क्रस गराएको छ,
जस अब 15 दिन भनेपछि अब यो यसले बच्चा पाउँदा बोयरको पाउँदैछ।
बोयरको पाउँदैछ। अनि हाम्रो चाहिँ यहाँ छ एउटा यो माउ हो, यो पहिलो बेते हो। यसको पाठो यो बोको हो, यो पाठी हामीले यो चाहिँ भर्खरै किनेर ल्याएको भन्नुपर्छ। 28,000 चाहिँ हामीले हालेको यसलाई 28,000 हालेर ल्याएको हो।
ए त्यो बाख्रालाई मात्रै 28,000। यो भनेपछि अरू साधारण बाख्रो भन्दा त यो अलि उन्नतै हो नि।
यो उन्नत भन्दा धेरै उन्नतै हो, यो धेरै राम्रो हो।
28,000मा एउटा बाख्रो ल्याइयो भनेपछि केही तपाईँहरूले केही समय अगाडि खसी पनि बेच्नु भयो नि त, यहाँबाट 3टा खसी बेचिसक्नु भएको छ है।
एउटा बाख्रा ल्यायो। खसी 3टा बेच्यौँ हामी, बेचिसक्यौँ।
ल यो बाख्राहरूले यिनीहरूले चाहिँ अब यो अब यहाँ बाँध्नु भएको छैन होइन, गाउँघरमा त टाट्नामा बाँधेर पाल्छन्, यहाँनिर खोर छ। अब यिनीहरूलाई पानी आयो भने यिनीहरू आफै जान्छन् भित्र,
आफै जान्छन्, यो छिट्याउने बित्तिकै, पानी छिट्याउने बित्तिकै उहाँ जान्छन्।
यहाँबाट आफै जान्छन्। अब यहाँबाट यसरी बाटो छ, यहाँनिर एउटा चाहिँ लगाउने छ होइन, यहाँनिर लगाइदिएपछि अरू सबै यहाँ घेरा खुल्ला घेरा गरेको छ यहाँनिर,
हामी यस्तै खुल्लै छोड्छौँ, कुनै हानाहान भएको छैन अहिलेसम्म, हानाहान गर्ने छैन होइन। एक दुई दिन सुरुमा हानाहान गरे जसो गरे, त्यसपछि अहिले हानाहानको छैन, त्यस्तो समस्या छैन।
घेरा गरेको छ यहाँनिर। अब यो अब यसरी उज्यालोको लागि पनि यो राम्रो पनि हुँदो रहेछ होइन तलभित्र।
यो टनेल चाहिँ हामीले अहिले सुरुवातीमा अब अस्ति बर्खा लागिगयो नि त, यो खरको छानो हाल्ने चाहिँ योजना बनाएका छौँ। यहाँ खर लगाउँछौँ। योचोटि अब पानीमा बर्खा लागिहाल्यो, खर पनि नपाएको कारणले हामीले टनेललाई अहिले
ए तर उज्यालोको हिसाबले राम्रो पनि हुँदो रहेछ, किनभने बाख्रालाई बाहिर बसेका छौँ कि भित्र बसेका छौँ भन्ने कुरा पनि हुँदो रहेछ।
राम्रो पनि
किनभने रात परेपछि बाख्रा खोरभित्र थुनेर बाहिरबाट ढोका लगाइदिँदा अँध्यारो भयो, यहाँ त त्यहाँ जाँदा त उज्यालै छ, यिनीहरू बाहिरभित्र यिनीहरूलाई सहज पनि हुने भयो एक किसिम।
त्यो हुन्छ, अँध्यारो भयो। यो एक किसिमले सहजै छ भन्नुपर्छ।
ल हामी
अब कुखुरा हाम्रो अलिक पर्खिएको छन्,
कुखुराको खोर देखाउँदैछु म तपाईँहरूलाई। यहाँनिर चाहिँ कुखुरा छन्, लेयर्स अन्डा पार्न थालिसकेका छन् यिनीहरूले। यो अन्डा चाहिँ धर्मदेवी नगरपालिकाभित्रै सप्लाई भइरहेछ होइन। अन्डाको बारेमा पनि हामी बुझ्छौँ कतिवटा अन्डा पार्दैछन् र कतिचोटि पार्छन्। ए एउटा चाहिँ निस्किनै सक्यो, ए ठ्याचकै बस्दो रहेछ। यहाँनिर चाहिँ अब यहाँ बाहिरबाट उ गरेर चप्पल सप्पल खोलेँ मैले यहाँ छिर्नलाई। ए तपाईँहरूलाई यहाँ भित्रैबाट पनि देखाउँ भन्ने लागेको हो। यहाँनिर चाहिँ कुखुराहरू छन्, यिनीहरूले अन्डा पार्न थालिसकेका छन् होइन त।
अन्डा पार्न थालेका छन्। अहिले झिकेको हो भर्खर।
जम्मा कतिवटा कुखुरा छन् यहाँनिर?
हाम्रा अहिले यहाँ हुन चाहिँ हाम्रो 250 हुन्, अहिले
250।
250 हुन्, माथि छन् केही मात्रामा। माथि हामीले अन्डा नकाट्नेलाई चाहिँ छुट्याएर राखेका छौँ।
ए भनेपछि यिनीहरूले अन्डा दिनमा एकचोटि मात्रै काट्छन् कि दुईचोटि काट्छन्?
यसले अहिलेसम्म चाहिँ एउटा मात्र काटेको छ होइन दिनमा।
ए एउटाले दिनमा एउटा काट्छ,
चारो मजाले पुग्यो भने दुईवटासम्म पनि काट्छन् भन्ने चाहिँ भनाइ छ।
काट्छन्।
अब अथवा उहाँ चल्ला ल्याउँदाखेरि दुईवटासम्म काट्न सक्ने बताउनु भएको थियो चल्ला डिलरबाट चाहिँ।
ए डिलरबाट चल्ला ल्याउँदाखेरि चाहिँ दुईटासम्म काट्छन्, तर त्यसको त्यही अनुसारको चारो। भनेपछि यो
अब यसलाई यही भुस ओछ्याउने गरेको छ है।
भुसो चाहिन्छ यहाँनिर है। यो अन्डा काट्दाखेरि यिनीहरूले यहीँ तल काट्छ कि यो माथि गएर काट्छ त? यो माथि पनि बनाएको रहेछ।
यो अन्डा काट्दा चाहिँ यो बनाए ठाउँमा चाहिँ सबैले यही बनाएको ठाउँमा काट्छन्, कोही कोहीले भुइँमै पनि काट्ने गर्छन् तल तल।
ए भरे अहिले अन्डा रोइन छ होइन त, निकालिसकेको हो?
अहिले अन्डा भर्खरै निकालिसकेको
ए अहिले अन्डा भर्खरै निकालिसक्यो। भनेपछि यो कुखुराहरू लेयर्स हो है, यसले चाहिँ कति महिनासम्म अन्डा दिइरहन्छ?
लेयर। यसले उहाँहरूको अब चल्ला डिलरले चाहिँ 18 महिना चाहिँ दिन्छ नै भन्नुभएको छ होइन।
18 महिनासम्म चाहिँ यसले रेगुलर
यिनीहरूले 6 महिनादेखि काट्न थाल्यो, 18 महिनासम्म चाहिँ काट्छ नै भन्नुभएको छ।
18 महिनासम्म चाहिँ यसले अन्डा दिन्छ।
18 महिना पछाडि मासुमा बेच्न सकिन्छ भन्ने चाहिँ
18 महिना पछाडि चाहिँ यसलाई अब त्यहाँबाट अन्डा काट्दैन, त्यहाँबाट चाहिँ मासुमा यसलाई बेच्न सकियो।
सकियो।
यो कुखुराले, यो लेयर्स कुखुराले एउटाले कति जति चारो खान्छ होला एक दिनमा अनुमानित?
एउटाले अनुमानित अब यति नै भनेर चाहिँ हिसाब गरेका छैनौँ होइन।
हो,
यति हामीले 200 कुखुरालाई हामीले 3 दिनमा एक बोरा दिने गरेका छौँ।
200 कुखुरालाई चाहिँ 3 दिनमा एक बोरा।
एक बोरा।
यो खुट्टा पनि ठुङ्गा पर्दो रहेछ अहिले।
धेरै यिनीहरूले धेरै हुन्छ। यिनीहरूको खासमा हामीले यो यिनीहरूको चुच्चा काटेको छैन, चुच्चा नकाटे नै कुनै समस्या चाहिँ ल्याएको छैन अहिलेसम्म।
हो, त्यही त, चुच्चा काट्नुपर्ने हो। यसको चाहिँ मुख काटिन्छ होइन त यो चुच्चा?
चुच्चा काटिन्छ।
अलि ठुल्ठुलो फमेर काटिन्छ। तर अहिले यिनीहरूले एकले अर्कोलाई ठुङ्गेका चाहिँ छैनन् चुच्चा नकाटे पनि।
त्यस्तो समस्या ल्याएका छैन।
अलि हल्ला हल्ला पनि बेसी भयो। यो अहिले हाम्रो यो एकदम यो अन्डा चाहिँ कहाँ सप्लाई भइरहेछ त?
अन्डा हाम्रो याखा चोक, मामलिङ याखा चोक, धर्मदेवीको दुईवटा पसलमै भइरहेछ।
धर्मदेवी भित्रै भइरहेछ होइन त, धर्मदेवी नगरपालिकाभित्रै। भनेपछि दिनको 100-150वटा 120वटा जस्तो अन्डा भनेपछि एक महिनामा त कतिवटा अन्डा हुने भयो भन्दाखेरि 30 दिन, 30 दिन भनेपछि 3000वटा हुने भयो नि त। 3000भन्दा माथि अन्डा हुन्छन्, 3600 जति हुन्छन्, 3600वटा अन्डा हुन्छन् एक महिनामा।
3000भन्दा माथि हुने भयो।
3600 अन्डाको लागि तपाईँहरूलाई यो बजारको लागि अहिले गाह्रो छ कि छैन त?
बजारको हामीलाई चाहिँ त्यतिको त गाह्रै छैन, पुर्याउन चाहिँ समस्या भइरहेछ।
अन्डाको माग धेरै छ।
अन्डाको माग चाहिँ धेरै मात्रामा छ। तपाईँलाई यही धर्मदेवी नगरपालिकामा 2000 कुखुरासम्मको अन्डा सप्लाई गर्न सकिन्छ।
हो, अहिले सबैजना साइलेन्ट भयो अहिले। अघि भित्र चाहिँ अब केही बोलेको पनि बुझिएन होला। यो भनेपछि अहिले 100-150 अन्डा त पुगिराखेकै छैन, यतै हुँदी नजिकै, टाढा लाने कुरो पनि छैन अहिले।
पुगिरहेको छैन, नजिकै पुगिरहेको छैन।
भनेपछि यो के छ, यो लेयर्स कुखुरा यो ठाउँको हावापानी अनुसार यहाँ राम्ररी हुने रहेछ कि तपाईँहरूलाई कस्तो लाग्छ यति पालिरहँदाखेरि?
यो व्यवस्थित गरेर अब यत्तिको खोर बनाएर पाल्ने हो भने कुनै पनि समस्या आउँदैन।
हो,
पाल्न सकिन्छ। लेयर्स कुखुरा चाहिँ पाल्न सकिन्छ। ब्रोइलरलाई चाहिँ अलिक चिसै हुँदो रहेछ यो ठाउँ।
लेयर्स चाहिँ हुन्छ।
लेयर्स चाहिँ राम्रोसँग पाल्न सकिन्छ।
भनेपछि अब म अन्तिमतिर पनि आएँ, फेरि पछि यही भिडियोको कमेन्ट अनुसार उहाँहरूले के के बुझ्न खोज्नुहुन्छ हामी त्यही अनुसार बुझाउँला। कति लागतमा कति कुखुरा पाल्न सकिन्छ, बाख्रा कस्तो पाल्न सकिन्छ, नेपालमा कृषि क्षेत्रमा कस्तो सम्भावना रहेको छ त्यसको बारेमा पनि म जानकारी गराउँछु। र यो तपाईँहरूले पाल्दै गर्दाखेरि यति अनुभव लिइरहँदाखेरि नेपालमा धेरै मानिसहरू त के नेपालमा कामै छैन, यो कृषि क्षेत्रमा चाहिँ गर्न सकिँदैन भनिरहनु भएको युवाहरू छ। यो तपाईँहरू नमुना नै हो यो, किनभने यति बेला विदेशतिर जान्छन् तपाईँहरू जस्तो युवाहरूले गर्न चाहँदैनन्, कृषिमा त्यति गर्ने इच्छा पनि देखाउँदैनन्, मन पनि गर्दैनन्, यो चाहिँ डुली खाने बेला हो, घुमी खाने बेला हो भन्छन् र तपाईँहरूले गर्नुभयो। यो के छ, यो कृषि क्षेत्रमा लागेर जीविकोपार्जन गर्न सकिन्छ होला र?
यो यसमा चाहिँ म 100% सकिन्छ भन्छु।
हो,
हामी भनिसकेँ नि, मैले पहिले पनि भनिसकेँ, लगानी गर्न डराउँछ होइन। सुरुमा लगानी गर्दा गर्दै हामी हार खाइसक्छौँ।
हामी यहाँ कृषि क्षेत्रमा लगानी गर्न डराउँछौँ, तर विदेश जानु पर्यो भने 2-4 लाख खर्च गर्छौँ।
केही 2-4 लाख खर्च गर्छौँ हामीले। त्यो विदेश जाने 2-4 लाख चाहिँ हामीले खर्च गर्ने हो भने हामीले यहाँ मनग्गै आम्दानी लिएर चाहिँ हामीले गर्न सकुन्जेलसम्म हामीले मात्र नभएर हाम्रा अब भनौँ मम्मीहरूले भयो, बुवाहरूले भयो होइन, दाजु दिदीहरूले प्रेरणा मिल्ने पनि भयो अनि हेल्प पनि हुने भयो।
यो अरूलाई पनि प्रेरणा मिल्ने कुरो पनि भयो नि त, फलानाले चाहिँ यसो गरेछ, फलानाले
तपाईँलाई अब विदेश गएर त एकै ठाउँमा गएर कुजिनुपर्छ।
हो।
यहाँ भनेको हामीले अब बुवा मम्मीहरूले पनि गरिदिनुहुन्छ, त्यही हामी डुल्न पनि पाइयो होइन, घर परिवारको सहयोग मिल्छ एक त।
एउटा देशलाई पनि एउटा सहयोग पनि भयो नि त होइन, एउटा यो परेन।
अनि अर्काको अर्डरमा पनि चल्नु परेन, आफैले गरिसकेपछि आफूले आफ्नो तरिकाले गर्न सकियो।
एकजना मोटिभेसनल स्पिकरले भन्नुभएको छ, मान्छेहरू जागिरभन्दा पनि सानो कुरामा भए पनि आफै मालिक बना भन्ने छ नि एउटा।
हजुर,
जागिरभन्दा पनि यो त आत्मसन्तुष्टिको कुरा पनि भयो नि त होइन।
यो आत्मसन्तुष्टिको कुरा पनि हो।
जागिरमा अल्झिनु पर्यो भने अरूले चाहिँ यताउता गर्नुपर्ने भयो, यो चाहिँ आत्मसन्तुष्टि, आफै मालिक पनि भयो, आफै
आफै कर्मचारी आफै मालिक पनि भयो, यसमा सबै थोक आफै भयो।
सबै आफै भयो।
जे गर्न मन लाग्यो त्यही गरियो, त्यो तरिकाले गइयो।
ल, यहाँलाई धेरै धेरै धन्यवाद छ यस समयको लागि।
ल धन्यवाद।